ल एउटा क्वेसन छ यहाँ। एउटा बाल्टी छ, बाल्टीभित्र पानी छ, पानीको टेम्परेचर सुरुमा 55 डिग्री सेन्टिग्रेड छ। 55 डिग्री सेन्टिग्रेडदेखि त्यो चाहिँ हिट लस गरेर चाहिँ 50 डिग्री सेन्टिग्रेड हुन्छ। कति मिनटमा भन्दाखेरि 5 मिनटमा। 5 मिनटमा त्यसको टेम्परेचर 50 डिग्री सेन्टिग्रेड हुन्छ हिट लस गरिसकेपछि है। र यो हिट लस गर्दाखेरि यो बाहिरको सराउन्डिङको जुन टेम्परेचर छ यसको टेम्परेचर चाहिँ बढ्दैन है। यसले हिट लस गरिरह यतातिर है, भन्नुको मतलब सराउन्डिङले के गरिरहेछ त हिट गेन गरिरहेछ, त्यही पनि त्यसको टेम्परेचर बढ्दैन। हिट कता जान्छ कता जान्छ, सराउन्डिङमा हिट कता जान्छ कता जान्छ, अब त्यो त्यत्रो ठुलो छ होइन, त्यसको टेम्परेचर बढ्ने कुरा हुँदैन कहिले पनि। सराउन्डिङको टेम्परेचर कन्स्टेन्ट छ, टिटा डिग्री मानेछौँ। र 50 डिग्रीदेखि अब यो 45 डिग्री सेन्टिग्रेडमा झर्छ फेरि हिट लस गर्दै, कति मिनटमा भन्दाखेरि 7 मिनटमा है। भनेपछि सराउन्डिङको टेम्परेचर कति रहेछ त भनेर पत्ता लगाऊ भनेछ है। एस्टिमेट the room temperature भनेछ। रुम टेम्परेचर भनेको अब यो जुन कोठाभित्र लिएछ त्यही रुम टेम्परेचर। रुम टेम्परेचर भनेको सराउन्डिङ टेम्परेचर नै हो। What time does it take, अब के भनेछ भन्दाखेरि 45 डिग्रीदेखि 40 डिग्री सेल्सियसमा, अब यो 45 डिग्री भइसक्यो होइन, अब 45 देखि 40 हुनको लागि कति टाइम लिन्छ त त्यो पनि पत्ता लगाऊ भनेछ है। ल भनेपछि अब सुरुमा हामी 55 देखि 50 को लागि सुरुमा गर्छौँ। 55 देखि 50 जाँदाखेरि जुन रेट अफ हिट लस छ dQ by dt, rate of heat loss, यो इक्वल टु के हुन्छ त minus K difference in the temperature. Difference in the temperature भनेको सराउन्डिङको टेम्परेचरबाट चाहिँ यसको टेम्परेचरको डिफरेन्स है। अब यहाँ मैले कति लिने त लिक्विडको टेम्परेचर, सराउन्डिङको टेम्परेचर त मैले टिटा लिएँ है, डिफरेन्स लिक्विडको टेम्परेचर कति लिनु पर्यो त मैले है डिफरेन्स लिँदाखेरि भन्दाखेरि सुरुमा लिक्विडको टेम्परेचर 55 हुँदाखेरि सराउन्डिङको टेम्परेचर यसरी लिँदाखेरि चाहिँ एउटा हुन्छ है। त्यसपछि बिस्तारै यसको टेम्परेचर घट्छ, 54 हुन्छ है, सराउन्डिङको टेम्परेचर टिटा नै। त्यसपछि फेरि घटेर 53 हुन्छ, फेरि सराउन्डिङको टेम्परेचर टिटा नै है। यसरी टेम्परेचर डिफरेन्स त फरक फरक गइरहेछ है। भन्नुको मतलब हाम्रो रेट पनि के हुन्छ त सुरुमा 55 हुँदाखेरि चाहिँ रेट पनि के हुन्छ त ठुलो हुन्छ, धेरै हुन्छ है, छिटो छिटो के हुन्छ त हिट लस भइरहेको हुन्छ। जब 54 हुन्छ बिस्तारै के हुन्छ त रेट पनि घट्छ है, अब अलि त्यो स्पिडमा चाहिँ हिट लस हुँदैन। त्यस्तै फेरि 53 हुन्छ अझै घट्छ है, रेट अफ हिट लस के हुन्छ घट्छ, अझै बिस्तारै हिट लस हुन थाल्छ। त्यसपछि 52 हुन्छ, 51 हुन्छ र 50 हुन्छ। यसरी चाहिँ हाम्रो रेट पनि के हुन्छ त घट्दै घट्दै जान्छ है। त्यही भएर चाहिँ हामीले यहाँ डिफरेन्स इन the temperature चाहिँ 55 लेखे पनि हुँदैन, 50 लेखे पनि हुँदैन है। हामी चाहिँ बिचको टेम्परेचर चाहिँ लिन्छौँ, 55 र 50 को बिचको टेम्परेचर लिन्छौँ, जुन चाहिँ कति आउँछ भन्दाखेरि 52.5 आउँछ है। भनेपछि हामी यहाँ 52.5 राख्छौँ। कुरा बुझिन्छ? लिक्विडको टेम्परेचर 52.5। यो चाहिँ एभरेज लिएर गरेको हो, तर यो एभरेज लिएर गरेको चाहिँ अब यहाँ यसरी नै गरेको छ है, तर यो रियल मेथड अफ सल्भिङ चाहिँ होइन है। यो चाहिँ रियल मेथड अफ सल्भिङ होइन। यसमा चाहिँ एकुरेट निकाल्नु छ भने है, जुन यो 55 देखि चाहिँ टिटा, 54 देखि टिटामा जुन रेट हुन्छ, त्यसपछि 53 देखि टिटामा जुन रेट हुन्छ, त्यसपछि 52 देखि टिटाको जुन रेट हुन्छ है, त्यो एकुरेट लेभलमा निकाल्नु छ भने इन्टिग्रेसन है गर्न चाहिँ मैले गरिदिन्छु यहाँ है पछितिर, तर यसमा चाहिँ बेस्ट भनेको इन्टिग्रेसन एकदमै मजाले जान्नुपर्छ है। इन्टिग्रेसनको एकदमै कोर कन्सेप्ट चाहिन्छ यहाँनिर है। डेरिभेटिभको पनि अहिले चाहिँ म्याथमेटिक्समा चाहिँ अब पढाइ हुँदै गइरह होला होइन बिस्तारै, डेरिभेटिभ र इन्टिग्रेसन जबसम्म यो पुरै कम्प्लिट नलेज हुँदैन डेरिभेटिभ र इन्टिग्रेसनको, यस्तो कुराहरू बुझ्न चाहिँ अलिकति उसै हुन्छ है। किनभने यहाँ भेरिएबल चेन्ज छ है। 55 देखि टिटामा एउटा रेट हुन्छ, 54 देखि टिटा हुँदाखेरि फेरि अर्को रेट हुन्छ। यसरी चेन्ज भइराख्दाखेरि चाहिँ जब यो चेन्ज भइरहेको छ तब चाहिँ हाम्रो चाहिँ अर्कै छुट्टै टेक्निक लाउनुपर्छ कि यहाँ एउटै कन्स्टेन्ट एभरेज। ल।
पहिला अब यही मेथडले गरिदिउँ, डिक्यू बाई डिटी। अब चाहिँ यो होल इन्टरभलको लागि भयो है। यो डिटी भनेको चाहिँ 5 मिनटको इन्टरभल र यो होल इन्टरभल 55देखि 50 सम्मको कति हिट लस हुन्छ है। यो डिक्यू भनेको कति हो त? 55 टेम्परेचरदेखि 50 टेम्परेचरसम्म जाँदाखेरि टोटल हिट कति लस हुन्छ त्यो हो डिक्यू है। र डिटी भनेको चाहिँ 5 मिनट इन्टरभल, ठिक छ। कुन रेटले लस गर्यो त? अब यही रेटले है, जुन रेटले 52.5देखि सराउन्डिङको टेम्परेचर टिटा, यो टेम्परेचर डिफ्रेन्सको जुन रेट हुन्छ है, यो टेम्परेचर डिफ्रेन्समा जुन रेट हुन्छ त्यही एउटा रेटले चाहिँ सुरुदेखि नै यसरी 5 मिनटसम्मकै त्यही रेटले यसरी उस भएपछि यसरी चाहिँ हाम्रो आउँछ क्या। ल भनेपछि यसलाई हामी के लेख्न मिल्छौँ त? MS d theta by dt लेख्न मिल्छ कि मिल्दैन? डिक्यू भनेको के हो त? एमाउन्ट अफ हिट लस हो है। एमाउन्ट अफ हिट लस भनेको एमएस डी टिटा हैन। चेन्ज इन टेम्परेचर कतिदेखि कति हो त र टाइम इन्टरभल है। अब यहाँ डिक्यू र डी टिटा नलेखे पनि हुन्थ्यो है। Delta Q equal to MS यो डिटी लेख्नुपर्छ है बाई डेल्टा टी भनेको delta theta by delta T लेख्न मिल्छ कि मिल्दैन? यो मिल्छ है। है कति heat, amount of heat loss upon time interval, यहाँ पनि त्यही हो है। एमाउन्ट अफ हिट लस भनेको के हो? MS delta theta divide by time interval, त्यही गरेको है यहाँ है। इक्वल टु के भयो त? Minus K 52.5 minus theta है। एभरेज लिएको हो, ठिक छ। ल भनेपछि के लेख्न पाइयो? एमएस डेल टिटा भनेको कति हो? चेन्ज इन टेम्परेचर 55देखि 50 हैन, र डिटी भनेको टाइम इन्टरभल कति हो? 5 minute, 5 minute into 60 second, सेकेन्डमा लानु पर्यो है। माइनस के अनि यो चाहिँ हाम्रो कति भयो? 52.5 माइनस टिटा भयो, ठिक छ। यहाँसम्म यो के भयो? फर्स्ट केसको लागि भयो। सिमिलरली अर्को केस पनि दिए, 7 मिनट लाग्छ जब 50 डिग्री सेन्टिग्रेडदेखि 45 डिग्री सेन्टिग्रेडसम्म जानलाई 7 मिनट लाग्छ। भनेपछि यतिखेर पनि हामी के लेख्न पाइयो त? डी यसको लागि पनि dQ by dt equal to minus K है। टेम्परेचर डिफ्रेन्स हुनु पर्यो अब यहाँ सराउन्डिङ र लिक्विडको टेम्परेचर डिफ्रेन्स है। भनेपछि सराउन्डिङको टेम्परेचर टिटा हो, लिक्विडको टेम्परेचर कति लिने त? 50देखि 45सम्म जाँदाखेरि त अब न 50 लिन पाइयो न 45 लिन पाइयो है। लिक्विडको टेम्परेचर चेन्ज भइराखेछ। भनेपछि एउटा पर्टिकुलर टाइममा 50 हुन्छ, त्यसपछि के हुन्छ? 49 हुन्छ, 47 हुन्छ हैन। भनेपछि अब सबै यहाँ यसरी राख्न त मिलेन, भनेपछि एउटा एभरेज टेम्परेचर लिने है। एभरेज टेम्परेचर लिने, 50 र 45 को एभरेज टेम्परेचर लिने, यिन सबैको एभरेज टेम्परेचर लिँदाखेरि कति आउँछ त हाम्रो यहाँ भन्दाखेरि 47.5 आउँछ, 47.5। ल त्यस्तै गरी कति भयो त? एमएस 50 माइनस 45 हाम्रो चेन्ज इन टेम्परेचर भयो र टाइम इन्टरभल कति भयो? 7 मिनट भनेको 7 इन्टु 60, ठिक छ। यसलाई चाहिँ यसरी गरेको सेम टु सेम हो। अब यो इक्वेसन 1 र यसलाई इक्वेसन 2 मानिदियो भने है, यो equation 1 divide by equation 2 गऱ्यो भने के हुन्छ हाम्रो? Equation 1 divide by equation 2 गऱ्यो भने एमएस काटिन्छ डिभाइड गरिदियो भने, र माइनस के माइनस के पनि काटिन्छ है। डिभाइड गरेर हेरौँ, 1 डिभाइड बाई 2 गर्दाखेरि एमएस एमएस क्यान्सल भयो, माइनस के माइनस के क्यान्सल भयो है। अब यहाँ पनि के आयो त भन्दाखेरि 55 माइनस 50 गर्दाखेरि यहाँ कति आउँछ? 5 आउँछ है। 50 माइनस 45 गर्दाखेरि यहाँ पनि कति आउँछ? 5 आउँछ है। 5 र 5 यही क्यान्सल भयो, ठिक छ। भन्दाखेरि यो 60 र यो 60 पनि क्यान्सल आउट हुन्छ है। यो 60 र यो 60 पनि के हुन्छ? क्यान्सल आउट हुन्छ, ठिक छ। भन्दाखेरि माथि के बच्छ भन्दाखेरि 1 बच्छ, तल के बच्यो भन्दाखेरि 5/7 बच्यो, ठिक छ। यता के भयो भन्दाखेरि 52.5 माइनस टिटा भयो, यता के भयो 47.5 माइनस टिटा भयो। क्रस मल्टिप्लिकेसन गर्ने हो भने 47.5 माइनस टिटा हुन्छ, उतापट्टि के हुन्छ 5/7 ले मल्टिप्लाई गरेपछि 5/7 into 52.5 minus 5/7 into theta, र यो 7लाई यता पठाउन मिल्छ है, 5/7 7 into 47.5 minus theta equal to 5 into 52.5 minus theta, ठिक छ। यो गरिसके पछाडि यो मल्टिप्लाई गर्ने, यहाँ 7 टिटा आउँछ, यहाँ 5 टिटा आउँछ है। सबै गरिसके पछाडि टिटा इक्वल टु कति आउँछ भन्दाखेरि 70 डिभाइड बाई 2 आउँछ है, 35 डिग्री सेन्टिग्रेड। यो चाहिँ के थियो, सराउन्डिङको टेम्परेचर थियो 35 डिग्री सेन्टिग्रेड। अब 45 डिग्री सेन्टिग्रेडदेखि 40 डिग्री सेन्टिग्रेडसम्म जानलाई कति टाइम लाग्छ त है, त्यो निकाल्नु पर्यो। भनेपछि त्यही के लाग्नु, फेरि फर्मुला लाग्नु dQ by dt equal to minus K है। अब 40देखि 45को एभरेज भनेको 42.5 हुन्छ है, दुईटाको एभरेज 40 र 45को, माइनस सराउन्डिङको टेम्परेचर कति आएछ हाम्रो 35 डिग्री सेन्टिग्रेड, डिग्री सेन्टिग्रेड नलेखौँ है, 35 आएको छ हाम्रो सराउन्डिङको टेम्परेचर। कुरा बुझ्यो यहाँसम्म? यहाँसम्म बुझ्यो है। भनेपछि यसलाई के लेख्न पाइयो भन्दाखेरि MS d theta by dt है equal to minus K 42.5 minus 35 भनेको 7.5 हुन्छ है, 7.5 भयो। र एमएस डी टिटा भनेको हाम्रो कतिदेखि कति हो, 45देखि 40 होइन, भनेपछि 45देखि 40को हो। र टाइम इन्टरभल हामीलाई चाहिएको है, टाइम इन्टरभल भनेको हामीलाई कति टाइम इन्टरभल चाहिन्छ डिटी, त्यो हामीले निकाल्ने हो है। अब यहाँ के को भ्यालु थाहा छैन, नत्र आइहाल्थ्यो होइन, एमएसको भ्यालु पनि थाहा छैन। भनेपछि सुरुमा हाम्रो के थियो, सुरुको इक्वेसनमा पनि हाम्रो के आएको थियो त्यस्तै एमएस कतिदेखि कति थियो, 55देखि 50 डिग्री सेन्टिग्रेडसम्म जानको लागि है कति टाइम लागेको थियो भन्दाखेरि 5 मिनट, 5 इन्टु 60 सेकेन्ड लागेको थियो है। माइनस के त्यतिखेर एभरेज कति थियो, 50 र 55को एभरेज भनेको हाम्रो कति थियो भन्दाखेरि 50 र 55को एभरेज यहाँ यो 55देखि 50 गरे पनि भयो, 50देखि 45 गरे पनि भयो है। 50देखि 45सम्म जानको लागि 7 मिनट लागेको थियो, 7 इन्टु 60 है। त्यो गर्दाखेरि कति एभरेज थियो, 47.5 एभरेज थियो, माइनस सराउन्डिङ टेम्परेचर कति थियो 35 है। यो गर्दाखेरि कति आयो भन्दाखेरि माइनस के 12.5 आयो, ठिक छ, 12.5 आयो। एमएस यो माथिको भयो 5 र 7 इन्टु 60 भयो। अब यो इक्वेसन र यो इक्वेसन डिभाइड गरौँ त, 1 र यो 2 डिभाइड गर्दाखेरि फेरि के हुन्छ त, डिभाइड गरिदिउँ यहाँनिर यसरी एमएस 5 भयो, 7 इन्टु 60 भयो, माइनस के 12.5 भयो है। एमएस एमएस क्यान्सल भयो, माइनस के माइनस के क्यान्सल भयो र यसरी यहाँ 45 माइनस 40 भनेको कति हो, 5 हो है। यो 5 र यो 5 पनि के भयो त क्यान्सल भयो, ठिक छ यहाँसम्म, ठिक छ है। अब भनेपछि कति आयो 1 बाई डिटी, यहाँ बच्यो 1 बाई डिटी, तल बच्यो 1 बाई 7 इन्टु 60, यहाँ गर्दाखेरि 1 बाई डिटी भयो 7.5 12.5 इन्टु 1 बाई 7 इन्टु 60 भयो, ठिक छ। क्रस मल्टिप्लाई गरेको यहाँबाट कति आयो dt equal to, dt भनेको डेल्टा टी हो, टाइम इन्टरभल, ठिक छ। के भयो भन्दाखेरि 12.5 इन्टु 7 इन्टु 60 माथि भयो, डिभाइड बाई 7.5 भयो है। भनेपछि हाम्रो कति आयो भन्दाखेरि 700 सेकेन्ड आयो है।
यो भनेको 11.67 मिनट हो। टाइम इन्टरभल कति लाग्दो रहेछ भन्दाखेरि हाम्रो चाहिँ 45देखि 40सम्म जानको लागि टेम्परेचर फल हुनको लागि 11.67 मिनट लाग्दो रहेछ। बुझ्यो है कति टाइम लाग्यो है। भनेपछि सुरुमा 5 मिनट लाग्यो 5 डिग्री टेम्परेचर घट्नको लागि 5 मिनट लाग्यो। त्यसपछि फेरि 5 मिनट 5 डिग्री टेम्परेचर घट्नको लागि 50देखि 45 पुग्नलाई 7 मिनट लाग्यो है। पहिला 5 मिनट लाग्यो, त्यसपछि फेरि 5 मिनट 5 डिग्रीको टेम्परेचर घट्नको लागि है, फेरि 5 डिग्री टेम्परेचर घट्नको लागि कति लाग्यो त अहिले 11 मिनट लाग्यो, 11.67 मिनट लाग्यो, ठिक छ। अब सो मैले भनेको तरिका चाहिँ यो हो है, यसको रियल तरिका भनेको। यसमा चाहिँ जुन यो यहाँसम्म गरेँ, यो यहाँसम्म त ठिकै छ होइन। जुन मैले यो टिटा वान मानेको छु, यो टिटा वान के हो त भेरिएबल हो, लिक्विडको टेम्परेचर हो है। 50 55 पनि हुनसक्छ, त्यसपछि 54 पनि हुनसक्छ, 53 पनि हुनसक्छ भन्नाले चेन्ज भइरहेको भेरिएबल हो है। भेरिएबल भनेको जसको भ्यालु फिक्स छैन अहिले है, चेन्ज भइरहेको छ, ठिक छ। 55देखि 50सम्म यसरी चेन्ज भइरह है टिटा वान। तर यो सराउन्डिङको टेम्परेचर हो टिटा, यो चाहिँ चेन्ज भएन, यो कन्सटेन्ट हो है, यो बुझ्नु जरुरी छ, यो कन्सटेन्ट हो। भनेपछि हामीले यहाँ यो डी टिटा वान भनेको के हो त, भेरिएबल टिटा वान भनेको लिक्विडको टेम्परेचर है, वाटरको, सराउन्डिङको होइन यो, ठिक छ। अब मैले यहाँ यो टिटावालालाई मैले एकतिर लगेँ, यो डिटीलाई अर्कोतिर लगेँ र इन्टिग्रेट गरिदिएँ है। इन्टिग्रेट गरेँ टाइमलाई मैले 0देखि 5 मिनटको इन्टरभलमा मैले इन्टिग्रेट गरेँ हो, टाइम 0 र 5 मिनट है। टाइम लिमिट चाहिँ 5, 0देखि 5 मिनट। र टेम्परेचरको लिमिट कतिदेखि कति भन्दाखेरि 55देखि 50 है। इनिसियल चाहिँ 55 थियो, त्यसपछि 50, फाइनल चाहिँ 50 भयो है। अब चाहिँ मेरो चाहिँ यो इन्टिग्रेसन गरेँ भने मैले यो डी टिटा भेरिएबल हो टिटा वान होइन, हाम्रो भेरिएबल कुन हो त यो हो टिटा वान, यो टिटा चाहिँ कन्सटेन्ट हो, यो भेरिएबल होइन है। भनेपछि यसको इन्टिग्रेसन गर्ने हो भने मेरो के आउँछ त log theta one minus theta हुन्छ। यो एमएस चाहिँ के हो कन्सटेन्ट हो है, एमएस चाहिँ कन्सटेन्ट हो जस्तोको त्यस्तै भयो। र यतिको इन्टिग्रेसन गर्ने हो भने 1 by log theta one minus theta आउँछ, ठिक छ। र यो लिमिट राख्नुपर्छ यो 50 र 55 इन्टिग्रेसनमा। यता चाहिँ मैले इन्टिग्रेसन गरेँ भने यो के चाहिँ कन्सटेन्ट हो, इन्टिग्रेसन डिटीको इन्टिग्रेसन गरेँ भने टी आउँछ र लिमिट चाहिँ के भयो 0देखि 5, ठिक छ। अब लिमिट राख्न पर्यो, पहिला यो भेरिएबलमा पहिला अप्पर लिमिट राख्न पर्यो है। भनेपछि लग 50 माइनस टिटा भयो, त्यसपछि माइनस अब चाहिँ लोवर लिमिट राखेर चाहिँ त्यही भेरिएबलमा लेख्न पर्यो। फेरि के लेख्न पर्यो त लग 55 माइनस टिटा लेख्न पर्यो है। एकचोटि चाहिँ अप्पर भ्यालु राख्ने, लेखेर लेख्ने, माइनस त्यसपछि फेरि लोवर भ्यालु राखेर त्यही लेख्ने, ठिक छ। अप्पर भ्यालु राखेर माइनस अनि त्यसपछि लोवर भ्यालु राखेर लोवर लिमिट इक्वल टु यतापट्टि के भयो माइनस के अप्पर भ्यालु त्यसपछि माइनस लोवर भ्यालु, ठिक छ। टीको ठाउँमा के राख्ने, पहिला अप्पर भ्यालु राख्ने, त्यसपछि माइनस फेरि लोवर भ्यालु राख्ने टीको ठाउँमा, ठिक छ। ल अब यो लोगरिथमिक रुल लगाएको यो चाहिँ लगभित्र छ नै, यति पुरै लगभित्र चाहिँ यो छ नै पुरै, डिभाइड चाहिँ पुरै लगभित्र हो। 50 माइनस टिटा डिभाइड बाई 55 minus theta जे भ्यालु आउँछ त्यसको बल्ल लोगरिथमिक लिने है, इक्वल टु 5 के आयो। अब सिमिलरली अब हाम्रो अर्को केसको लागि गर्नु पर्यो 50देखि 45को लागि, जसमा चाहिँ 7 मिनट हुनेछ। सिधै लेखिदिएपछि भइहाल्यो एमएस लग है, कतिदेखि कति छ भन्दाखेरि 45देखि टिटा राख्नु पर्यो र अप्पर छ 50देखि टिटा राख्नु पर्यो हैन। यतापट्टि के आउँछ त माइनस 7 के आउँछ, ठिक छ, 7 के। अब यदि चाहिँ यो इक्वेसन र यो इक्वेसन 2लाई डिभाइड गर्ने भने एमएस एमएस क्यान्सल आउट हुन्छ, के के क्यान्सल आउट हुन्छ, ठिक छ। यो डिभाइड गर्दाखेरि के आयो त अब ल यो माइनस माइनस पनि क्यान्सल आउट हुन्छ, यसको के के पनि क्यान्सल आउट हुन्छ र के हुन्छ क्रस मल्टिप्लाई हुन्छ यसरी है। इक्वल टुको उता गएपछि 7 log 50 minus theta divide by 55 minus theta equal to 5 log यता 45 माइनस टिटा इक्वल टु 50 माइनस टिटा छ। ठिक छ, यो चाहिँ जान्छ 7, अगाडिको 7 कहाँ जान्छ? यहाँ पावरमा जान्छ 7 है, र हटाइदिन पाइयो। अगाडिको 5 के जान्छ तर पावरमा जान्छ 5। ठिक छ, यहाँसम्म ठिक छ। अब यो लग लग क्यान्सल आउट गर्न मिल्यो यसरी सिधै है, taking anti log on both side गरेर है, लग लग क्यान्सल आउट गर्न पाइयो है। अब के गर्न पाइयो, लग लग क्यान्सल आउट भइसकेपछि 50 माइनस टिटाको पावर 7 छ र 55 माइनस टिटाको पावर पनि 7 छ, इक्वल टु 45 माइनस टिटाको पावर 5 छ र यहाँ 50 माइनस टिटाको पावर 5 छ। यसरी क्रस मल्टिप्लाई भयो भने के हुन्छ हाम्रो, यो त सेम छैन, यता चाहिँ पावर एडिसन हुन्छ, 50 माइनस टिटाको पावर 7 5 12 भयो। यतापट्टि के हुन्छ भन्दाखेरि जस्ट हाम्रो 55 माइनस टिटाको पावर 7 र 45 माइनस टिटाको पावर 5 भयो। यो लग भनेको log to the base e हो है, फेरि यहाँ log to the base e हो सबै है। लग टु the base ईलाई के पनि लेख्न मिल्छ भन्दाखेरि एलएन लेख्न मिल्छ है। यो लग सबै के हो, एलएन हो। ल हेर त, यसरी त झन् गाह्रो भयो है सल्भ गर्नलाई, गाह्रो त भयो सल्भ गर्नलाई है, तर यो झन् च्यालेन्जिङ भयो क्या। ल यसरी गर्दा अब झन् गाह्रो भयो है, सल्भै गर्न नसकिने भयो। लोगारिथमिकको फेरि ठ्याक्क रुल अनुसार जानुपर्छ के, कि बेस मिल्नुपर्छ, त्यो लोगारिथमिकको केही प्रोपर्टिजहरू छ के, ठ्याक्क प्रोपर्टिजहरू छ हैन। अब त्यो प्रोपर्टिज अनुसार ठ्याक्क मिल्यो भने लोगारिथमिक इक्वेसनलाई म्यानिपुलेट गर्न मिल्छ, नत्र भने यो म्यानिपुलेट गर्न मिल्दैन, हिट एन्ड ट्रायल मात्रै हो अब है। यस्तो यस्तो खाले अब क्वेसन हुन्छ। अब यसमा चाहिँ मैले चाहिँ टिटाको ठाउँमा 35 राख्दाखेरि चाहिँ अघिको 35 जुन हामीले युज गरेको थियौँ, जुन अघिको सराउन्डिङको टेम्परेचर निकालेको थियौँ 35, त्यति राख्दाखेरि चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि यो इक्वेसन इक्वल टु यताको, मतलब यो इक्वेसन सेटिस्फाई भयो क्या 35 राख्दाखेरि है। 50 माइनस 35 भनेको, 50 माइनस 35 भनेको कति हो, 35 40 50 15 हैन। लग 15 को भ्यालु 1.176 यहाँ छ, 12 इन्टु 1.176 भनेको 14.112 आएछ है। त्यस्तै 55 माइनस 35 गर्दाखेरि 20 आउँछ है। र लग 20 भनेको 1.3 आएको थियो, लग 20 1.3 आउँदाखेरि इन्टु 7 गर्दाखेरि 9.1 आएको थियो। त्यस्तै यहाँ 45 माइनस ल यो चाहिँ लग 10 भएछ है। फेरि यहाँ अघि मैले लगलाई log to the base 10 गर्दै रहेछु क्यालकुलेटरमा है, लग नै थिचेँ, एलएन थिच्नुपर्ने। यो लग भनेको log to the base e हो है, त्यही भएर एलएन थिच्नुपर्ने मैले क्यालकुलेटरमा लग नै थिचेँ, त्यही भएर गल्ती भयो। एलएन थिच्दा पनि मैले चाहिँ भ्यालु के के पाएँ भन्दाखेरि 2.7, 2.9957 र 2.3 है। र यो दुईटा जोडेर फेरि कति आयो त 32.4699 है, 32.4 छ यहाँ, यहाँ चाहिँ 32.4699 नै आयो है। भनेपछि सराउन्डिङ टेम्परेचर कति नै रहेछ त 35 नै रहेछ है। सल्भ गर्नलाई चाहिँ अलिकति गाह्रो भयो, यहाँ हिट एन्ड ट्रायल गरेर अब गर्नु पऱ्यो। भन्नाले अघिकै मेथड नै करेक्ट है। यसरी गर्दाखेरि झन् के हुँदो रहेछ त कम्प्लेक्स हुँदो रहेछ है, सल्भ गर्न नमिल्ने खालको इक्वेसन बनिदिन्छ, सल्भ गर्न सकेन भने फेरि गाह्रो हुन्छ, सबै इक्वेसनहरू सल्भ हुँदैन है, गाह्रो हुन्छ। अब लगरिदमिक इक्वेसन त झनै है, किनभने त्यसको आफ्नो प्रोपर्टी अनुसार, प्रोपर्टीमा ठ्याक्क मिले अनुसार मात्रै म्यानिपुलेट गर्न मिल्छ, सिम्प्लिफाई गर्न मिल्छ त्यसलाई। जे होस् मैले चाहिँ यहाँ चाहिँ सल्भ गर्न सकेन है, यहाँ सल्भ गर्न नसकेर चाहिँ यहीँ अड्केँ।
अब सल्भ गर्न सक्नेले चाहिँ यो गर्न सक्छ है यसरी।